हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा। आज म बोइलर कुखुराको सिरुवाको रेसिपी लिएर आएको छु। हजुरहरूले पनि बोइलर कुखुराको सिरुवा चाहिँ पाडे कुखुराको सिरुवा जस्तो बनाएर खान सक्नुहुनेछ है। त्यही रेसिपी चाहिँ मैले लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा लिएको छु। म बोइलर कुखुराको सिरुवा बनाउन गइरहेको छु र मैले आज मरमसलाहरू के के लाउँदैछु मैले सिधै पकाएर नै देखाउँदैछु।
र अब मैले कुखुरा डढाउन गइरहेको छु। हामीले बोइलर कुखुरा राम्रोसँगले डढाउनु पर्ने हुन्छ। अझ हामीले आगोमा डढायौँ भने यसको टेस्ट अति नै उत्तम हुन्छ है। हामीले सुपलाई मिठो बनाउन लागि राम्रोसँगले कुखुरालाई चाहिँ डढाउनु पर्ने हुन्छ। र मैले अब कुखुरालाई डढाइसकेँ है। अब म यसको पिसेस गर्न गइरहेको छु। मैले यो कुखुराको मासुको पिस चाहिँ मिडियम साइजमा गर्दैछु। हजुरहरूले ठुलो ठुलो बनाउँदा पनि हुन्छ। अब मैले ठुलो चम्चाको 3 चम्चा तेल लाउँदैछु। अनि यसमा मैले 5 फोरन पड्काएँ। हामीले कुखुराको सिरुवा बनाउँदाखेरि 5 फोरन पड्काउनु पर्ने हुन्छ। अब म यसमा मासु लगाउँदैछु। मासु लगाएर एकछिन हामीले छोप्नु पर्ने हुन्छ, किनकि यसको तेल पड्किँदाखेरि हामीलाई लाग्न सक्छ। र अब तेल पनि अलिकति सेलिसकेको छ। मैले रहेको मासु फेरि लगाउँदैछु। हामीले यो मासुलाई राम्रोसँगले भुट्न पर्ने हुन्छ। मैले अहिले यसमा केही पनि लगाएको छैन, खालि मैले 5 फोरनमा मात्रै मासुलाई भुट्दैछु। हामीले मासुलाई रातो भइन्जेल भुट्नुपर्ने हुन्छ। अब म प्यानमा ज्वानो भुट्न गइरहेको छु। हामीले कुखुराको सिरुवामा लाउनु पर्ने मेन इन्ग्रिडियन्ट्समा आउँछ ज्वानो अनि अदुवा। अब चाहिँ मासु रातो भएर भुटिसकेको छ। मैले दुईटा प्याज लिएको छु मिडियम साइजको। यो प्याज मैले चप गरेर लगाइरहेको छु। अब यसलाई पनि हामीले ब्राउन हुने गरेर भुट्नुपर्ने हुन्छ। अब म खल्पीमा ज्वानोलाई कुट्न गइरहेको छु। साथैमा मैले अदुवालाई पनि केलाउँदैछु। हामीले अदुवालाई काट्दाखेरि यसरी डल्लो डल्लो गरेर काट्नुपर्ने हुन्छ। लामो गरेर काट्यो भने अदुवाको रेसा बस्यो भने त्यति राम्रो कुटिँदैन। मैले खल्पीमा ज्वानो सँगसँगै अदुवालाई पनि कुट्नेछु। हजुरहरूले खल्पी छैन भने सिलौटोमा पिस्दा पनि हुन्छ। र अब मैले मसला पनि लगाइदिएँ। मसला लगाएर पनि हामीले राम्रोसँगले पकाउनु पर्ने हुन्छ। मसलामा मैले प्रयोग गरेको छु जिरा, धनियाँ अनि लसुन। यसलाई मैले अघि नै पिसेर राखेको थिएँ। अब मैले यसमा लगाउनु पर्ने हुन्छ हर्दी, अलिकति रङ खोर्सानीको धुलो। अब यसलाई पनि हामीले राम्रोसँगले चलाउनु पर्ने हुन्छ। हामीले यति बेला तौलाई कम्ती गरेर पकाउनु पर्ने हुन्छ। मसला डढ्यो भने त्यति राम्रो टेस्ट आउन सक्दैन। अब मैले नुन लगाइदिएँ। मैले नुन धेरै नै लगाइरहेको छु, किनकि म यो मासुमा मैले सुप लाउनु पर्ने हुन्छ। कुखुराको सिरुवामा हामीलाई नुन च्वाक्कै लागेको राम्रो हुन्छ। अब मेरो यो मासु पनि रेडी भइसकेको छ। हेर्नुहोस् त, अति मिठो देखिरहेको छ।
अब म यसमा टमाटर अनि धनियाँको डाँख्ला लगाउँदैछु। धनियाँको पत्तालाई मैले अलग गरेर राखेकी छु। हजुरहरूले पनि यसरी नै धनियाँको डन्ठाहरू छ भने लगाउँदाखेरि हुन्छ। यसले मासुमा मिठो फ्लेभर आउँछ। अब मैले मासुलाई एकछिन छोपेर पकाउनु पर्ने हुन्छ। अहिले पानी रहेर एकछिन मौसम पनि राम्रो भइरहेको छ हो। र अब मेरो तरकारी पनि रेडी भइसक्यो। अब मैले एकपल्ट यसलाई राम्रोसँगले चलाउनु पर्ने हुन्छ। अब म यसमा सुप लाउन गइरहेको छु। हजुरहरूलाई कतिको सुप मनपर्छ, पातलो या मोटो, त्यही प्रकारले लगाउनु होला। मैले चाहिँ यसमा ठिकैको सुप लगाएको छु। अब एकपल्ट राम्रोसँगले चलाएर पकाउनु पर्ने हुन्छ। अब मैले अघि रेडी गरेको मसलाको धुलो लगाउँदैछु। यो लगाएर पनि हामीले मजाले चलाइदिनु पर्ने हुन्छ। र अब म यसमा माथिबाट धनियाँ लगाउँदैछु। धनियाँले त झन् एकदमै मिठो फ्लेभर अनि टेस्ट आउँछ। अब मैले प्लेटिङ गर्दैछु। मैले काँसाको ठुलो बटुकामा सुप अनि मासु लगाएर टेस्ट गर्नको लागि रेडी गर्दैछु। आज म हजुरहरूलाई टेस्ट गरेर बताउने छु। एकदमै राम्रो देखिरहेको छ। लु साथीहरू, मैले लिए पनि है। लु साथीहरू, मेरो भिडियो कस्तो लाग्यो है हजुरहरूलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्दै आजको मेरो यो भिडियोलाई यहीँ नै समाप्त गर्दछु। धन्यवाद। बाई।